नेपालको यस्तो ठाउँ हो जहाँ अनेक थरी मानिसहरू बसोबास गर्छन्। ती अनेक थरीका मानिसहरूमध्ये चार केटा अनि तीन केटी स्कुलदेखिकै मिल्ने साथी हुन्छन्। तिनीहरूकै कथा हो यो भाग्य। कतै यो कथा तपाईंहरूको कथासँग त मिलेन? यदि मिल्यो भने मेरो कथा सम्झेर हेरिदिनु होला है।
ओए मनोज, आज त हामी भट्टी जाने होइन र?
जानु र, मसँग त 1 रुपियाँ पनि छैन। फेरि उधारो खाम भने पहिलाको पैसा तिरेको छैन।
म भएपछि तँलाई के को चिन्ता? म खुवाइहाल्छु नि।
ल जाउँ न त त्यसो भए।
ल त केटा हो, अहिलेलाई हामी चाहिँ गयौँ। अब तिमीहरूलाई जाउँ भन्यो भने तिमीहरू जाँड नखाने पार्टी पर्यो।
ल ल, जाऊ न तिमीहरू जाने भए।
ल जाउँ मनोज।
जाऊँ त जाउँ।
होइन प्रेम, तँलाई आजभोलि के भएको छ? अघि नैदेखि आफ्नै पारामा छस्।
त्यस्तो केही भएको छैन यार।
तँ झुटो नबोल यार, तँ त मेरो स्कुल पढ्दादेखिको साथी, तँलाई मैले राम्रोसँग चिनेको छु। बरु छिटो भन त, तँलाई के भएको छ आजभोलि?
सागर, तँलाई त थाहा छ नि, म रोशनीलाई धेरै माया गर्छु। तर।
तर? तर के प्रेम?
तर मबाट उनी टाढा हुँदैछे।
होइन यार, तँ यो के भन्दैछस्?
हो सागर, हिजोको दिनमा पानी बिनाको माछी जस्तै थियो, तर एक्कासी के भयो के भयो, म त केही बुझ्नै सकिरहेको छैन।
तँ चिन्ता नगर प्रेम, तँ यहाँ बस्दै गर, म तुरुन्त गएर रोशनीलाई पठाइदिन्छु र वास्तविकता के रहेछ बुझ। म अहिले जान्छु। काका।
ए बाबु।
अनि काका कस्तो छ? सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। अनि तिमीलाई नि?
मलाई पनि एकदम ठिक छ काका। अनि रोशनी कहाँ छ नि?
रोशनी घरमै छ बाबु। किन र, केही काम थियो कि?
हजुर काका, थोरै काम थियो।
त्यसो भए यहाँ बस्दै गर बाबु, म बोलाएर ल्याइहाल्छु।
होइन काका, तपाईँलाई के दुःख, म घरमै गइहाल्छु नि।
ए हुन्छ बाबु, हुन्छ।
ल काका, म जान्छु है।
ल बाबु ल। होइन, आज फेरि मेरो छोरीसँग के काम परेछ सागर बाबुको?
रोशनी।
सागर, आऊ न, बस।
अनि के छ तिम्रो खबर?
खबर सबरको कुरा पछि गरौँला, मलाई एउटा कुराको जवाफ देऊ त।
के कुरा?
तिमी प्रेमबाट किन टाढा हुँदैछौ? त्यो पागल हुन लागिसक्यो।
सागर, तिमी प्रेमलाई सम्झाऊ, म आजबाट उसलाई माया गर्दिनँ।
रोशनी, तिमीले यो के भनेको? त्यसो भए आजसम्म तिमीले प्रेमलाई झुटो माया गरेको थियौ?
हो सागर, आजसम्म मैले उसलाई झुटो नै माया गरिरहेकी थिएँ।
वाह रोशनी वाह, तिमी जस्तो साथी पाएकोमा मलाई पनि खुसी लागेको छ। यदि कुनै दिन प्रेमलाई अलिकति पनि माया गर्थ्यौ भने परको चौतारामा गएर भेट्न जाऊ, होइन भने मेरो भन्नु केही पनि छैन।
बाबु जान लागेको?
हजुर काका, जान लागेको, जान्छु है।
ल बाबु ल।
छोरी, तेरो दाइ अहिलेसम्म आइपुगेको छैन?
हजुर। छैन नि बा।
होइन, आजभोलि यसलाई के भएको छ? म त केही बुझ्नै सकिरहेको छैन। एउटा भएको छोरो पनि बिग्रेला भन्ने डर भइसक्यो।
बिग्रेला होइन, बिग्रिसक्यो बा। आजभोलि दाइ किन त्यस्तो भएको थाहा छ तपाईँलाई?
नाइ छोरी, मलाई त थाहा छैन, कसरी त्यस्तो भयो भन् त?
यो सब तपाईँले एउटा छोरो भनेर पुलपुल्याएर भएको हो। कति नै दाइलाई र मलाई छुट्याउनुहुन्थ्यो नि।
छोरी, मैले तँ र तेरो दाइमा कहिले चाहिँ भेदभाव गरेको छु र? आखिर तँ पनि मेरै छोरी, त्यो पनि मेरै छोरो। छोरा र छोरीमा मैले कहिले चाहिँ भेदभाव गरेको छु र?
गर्नुभएको छैन। आमालाई मामाहरूबाट आउनु दिनु न, म सब भनिदिन्छु।
ल ल, धेरै कुरा नबटार, बरु भन्न, तेरो दाइलाई किन त्यस्तो भइरहेछ आजभोलि?
अब किन हुनु नि बा, आजभोलि त्यसलाई त्यो दलेको छोरीले मायाजालमा फसाइरहेछ।
त्यो पानी नचल्ने दलेको छोरी?
हो बा।
त्यो दलेको छोरीको यत्रो हिम्मत मेरो छोरोलाई मायाजालमा फसाउने?
त्यही त बा, त्यो हाम्रो दाइसँग बिहे गरेर ठुलो जात बन्न खोजेको होली नि।
ठुलो जात बन्न खोज्दाको परिणाम के हुन्छ त्यसलाई म देखाउँछु। ल छोरी, तँ तरकारी काटेर पकाउँदै गर, म त्यहाँ गाईलाई घाँस पानी गरेर आउँछु है।
ओइ प्रेम, उठ त उठ, हेर त त्यहाँ को आछ, तेरो रोशनी आई। अब के कुरा गर्नुपर्नेछ गर, म चाहिँ गएँ।
रोशनी, मलाई थाहा थियो तिमी मेरो माया लागेर आउँछौ भनेर।
म तिम्रो माया लागेर आएकी होइन काली, तिमीप्रति दया जागेर आएकी हुँ। मैले तिमीलाई कतिचोटि भनिसकेँ यसरी चिन्ता नलिऊ भनेर, किन लिइरहन्छौ बार बार यसरी चिन्ता?
भन्न जस्तो सजिलो कहाँ छ र रोशनी? जति बिर्सु भन्यो झन् उति धेरै याद आउँदो रहेछ।
अब याद गरेर केही पनि हुँदैन काली। अब यो जुनीमा चाहेर पनि हामी एकअर्काको हुन सक्दैनौँ।
तिमी त्यस्तो नभन रोशनी, तिमीलाई त थाहा छ नि, हिजोको दिनमा म समाजसँग लड्दै तिमीलाई कति धेरै माया गरेको थिएँ। आज एक्कासी किन यस्तो कुराहरू गर्दैछौ तिमी?
किन भनेर प्रश्न नगर। तिम्रो प्रश्नको मेरो कुनै पनि जवाब छैन।
जवाफ यति हो मेरो बाध्यता।
बाध्यता? कस्तो बाध्यता?
बाध्यता अब कस्तो भन्ने, तिमी ठुलो जातको, म सानो जातको।
रोशनी, मैले तिमीलाई कति भने यो जातको कुरा नगर भनेर। काटे रगत त सबैको रातै त आउँछ नि। मलाई यो जातभातसँग कुनै सरोकार छैन, सरोकार छ त तिम्रो मायाको। प्लिज रोशनी, त्यही भएर मबाट टाढा नभइदेऊ।
सरी काले, तिमीले जति बिन्ती गरे पनि म तिम्रो हुन सक्दिनँ। आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग।
रोशनी, रोशनी, म तिमीलाई धेरै माया गर्छु के, मलाई छोडेर नजाऊ न।
ओइ केटा, कता हिँडेको?
हामी त सदरमुकाम हिँड्या, तिमीहरू नि?
हामी त भट्टीतिर जान लाग्यो नि हौ।
अनि तैँले त भट्टी जानु छोडेको होइन?
यसले त छोड्ने र जाने भनेको नेपालको प्रधानमन्त्री फेरि जस्तो हो।
त्यो त हो। ल त केटा हो, अहिले हामीलाई ढिलो भइसक्यो, हामी जान्छौँ है।
ल ल, सदरमुकामबाट मलाई पाउरोटी ल्याइदे है।
ल ल ल्याइदिउँला, अहिले ढिलो भइसक्यो, हामी हिँड्यौँ।
ल ल ल।
रोशनी, आजभोलि तँलाई के भइरहेको छ?
त्यस्तो केही होइन पवित्रा।
तैँले मलाई झुट बोल्दैछेस्। प्रेमलाई पनि तैँले जात मिल्दैन भनेर त आफै टाढो भइस् रे।
हो पवित्रा, पुरा नहुने सपना नदेखेकै राम्रो हो, त्यसैले म ऊबाट टाढा भइदिएँ।
हेर रोशनी, मलाई सबै कुरा गरेको ठिक लाग्छ, तर यो जातको कुरा गरेको मन पर्दैन। प्रेमले तँलाई धेरै माया गर्छ, त्यही भएर प्रेमलाई धोका नदेऊ।
पवित्रा, उसलाई मैले चाहेर पनि धोका दिएको होइन। उसले मलाई जातभातको हिसाबले कहिले पनि भेदभाव गरेन, तर मेरो आफ्नै बाध्यता छ।
बाध्यता? कस्तो बाध्यता?
मलाई ब्लड क्यान्सर भएको छ।
रोशनी, तँ यो के भन्दैछस्?
हो पवित्रा, म केही दिनको पाहुना मात्रै हो, त्यसैले मबाट टाढा भएको।
नरो रोशनी, तँलाई केही पनि हुँदैन। नरो न रोशनी, तँलाई मैले भनिहालेँ त, तँलाई केही पनि हुँदैन।
अब त रुँदा रुँदा आँसु पनि सकिसकेँ।
तँ धेरै टेन्सन नगर के, बरु जाउँ हिँड हाम्रो घरतिर।
नै, म जाँदिनँ। बरु त मलाई एउटा बाचा गर।
कस्तो बाचा?
मलाई ब्लड क्यान्सर भएको कुरा प्रेमलाई कहिले पनि नभन्ने, तँलाई मेरो कसम। हस्, ल तँ पनि जा, अहिले घरमा करौला है।
हस्, टेन्सन नलिकन बस। हस्।
भाइ नमस्कार।
नमस्कार, बस्नु। आज मेरो घरमा के कति कामले पाल्नुभयो त दाइ?
के कति कामले भन्दा नि अलिकति सहयोग मागौँ कि भनेर आएको नि भाइ।
कस्तो सहयोग दाइ?
कस्तो सहयोग भने नि भाइ, मेरो छोरीलाई ब्लड क्यान्सर भएको छ, त्यही भएर त्यसको उपचारको लागि अलिकति पैसा चाहिने भयो। तपाईँले ब्याजमा दिनुहुन्छ कि भनेर म आएको।
मैले सके जति त दाइ तपाईँलाई म दिइहाल्छु नि। त्यही माथि तपाईँलाई यति ठुलो समस्या परेको बेला म ब्याज लिन्छु होला त?
तपाईँको जय होस् भाइ।
जय सय केही भन्नु पर्दैन दाइ। ल म भोलितिर पैसा जम्मा गरेर राखिदिन्छु, बिहानै लिन आउनु है।
हस् भाइ, म अहिले लाग्छु।
हस् दाइ हस्।
बासु भाइ, मलाई यसरी किन आँखा तर्नु भएको?
आकाश र धरतीको कहिले मिलन भएको देखाछस्?
छैन हजुर, तर एक्कासी मसँग यस्तो प्रश्न किन गर्नुभयो?
किन गर्नु नि, तेरो छोरीले मेरो छोरोसँग माया प्रेम गरेको छ रे। तेरो औकात के हो तेरो छोरीलाई बताइनस्?
बासु भाइ, मेरो छोरीलाई सिकाउनु पर्ने कुरा सबै सिकाएको छु, बिन्ती छ, तर यो औकातको कुरा नगर्नुहोस्।
यो त मलाई पो सिकाउँदो रहेछ।
बासु भाइ,
मलाई पाठ सिकाउँछस्?
बाबा, मलाई माफ गरिदिनुहोस्। मलाई थाहा छ म छिट्टै मर्छु। तपाईँलाई धेरै दुःख दिएर धरतीको बोझ भएर बस्नुभन्दा म यही सलको पासो लगाएर अहिले मरिदिन्छु।
नानी, के गरेको तिमीले यस्तो? के भयो? किन यो पासो लाउनु लाग्यो नानी?
काकी, म बाँच्नुको अब केही अर्थ भएन, त्यसैले पासो हालेर मर्न आँटेँ कि।
नानी, यसरी पासो नै लाएर मर्नु पर्ने के भयो तिमीलाई? हेर नानी, हामी मान्छेको जिन्दगीमा समस्या र दुःख भनेको त आइहाल्छ नि।
काकी, दुःख र समस्या मात्र आएको भए त जस्तोसुकै अवस्थामा पनि सामना गर्थे, तर मलाई कहिले निको नहुने रोग लागेको छ काकी।
कहिले निको नहुने रोग? कस्तो रोग नानी?
काकी, मलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो काकी, बेसी लामो म बाँच्दिनँ, मरिदिन्छु।
नानी, के भनेको त्यस्तो? भगवानले चाहे भने तिमी छिट्टै ठिक हुन्छौ। नानी, एकचोटि त्यो बुढो भएको बाउलाई सम्झ त।
सम्झेर के गर्ने काकी, बुढेसकालको सहारा बनिदिनु पर्ने म उल्टै पीडा थपिदिँदैछु।
पीडा तिमीले थपिदिएको होइन नानी, यो त समय र तिम्रो लेखान्तको भाग हो। कुन चाहिँ मान्छेले आफूलाई रोग लागोस् भन्छ र?
खै काकी, यो प्रकृतिको नियम पनि के हो के हो, केही बुझ्नै सकिनँ। पीडा र समस्या पनि हामी गरिबहरूलाई मात्र किन आउँछ?
नानी, यो प्रकृतिको नियमलाई कहाँ हामीले बुझ्न सकिन्छ र? बरु तिमी चाहिँ आवेगमा आएर यो मर्छु सर्छु नभन, आफूलाई केही पनि भएको छैन भनेर हिम्मत लिएर अगाडि बढ्ने कोसिस गर।
खै कसरी अगाडि बढ्न सक्छु र काकी? छोरा नभएको मेरो बाबाले छोरा नभए पनि छोरीले नै दागबत्ती दिन्छ भनेर सबैलाई भन्दै हिँड्नुहुन्थ्यो, तर समयले अलि उल्टो बनाइदिइरहेको छ।
समयलाई दोष नदेऊ नानी, समयले केही पनि गरेको छैन। बरु तिमी चाहिँ धेरै मनमा कुरा नखेलाऊ, तिमीलाई केही पनि हुँदैन। तिमीले आफ्नो बुढो भएको बाउको लागि भए पनि यस्तो निर्णय नगर नानी।
हस् काकी।
ल त नानी, साँझ पनि पर्न लाग्यो, घरमा कुखुरा बाख्रा हुनु छ, म लाग्छु है त। राम्ररी बस्नु, पिर नगर्नु, अबदेखि त्यस्तो बुद्धि नगर है।
दाइ, पर जान लागेछ?
म जहाँ जान लाग्यो नि तँलाई किन चाहियो नि?
कस्तो किन चाहियो नि? बाबा मिलमा पिठो पिस्न जानु भएको, तर एक भारी घाँस काटेर लिएर आइज भन्नुभएको। खुरुक्क जा घाँस काट्न।
बाले भनेर हुन्छ? म सक्दिनँ, तँ आफै लिएर आइज।
अँ, सबै काम गर्नाले मेरो तीन चारवटा हात खुट्टा छ नि।
ल ल, यसरी धेरै मुख नचला। यसरी मुख चलाइस् भने पछि बुढो नपाएर बुढी कन्याई बस्नु पर्ला। त्यही भएर बेलैमा आफ्नो बानी व्यवहार सुधार।
कस्तो सुधार्ने नि? म जे छु आफैमा ठिक छु, तैँले भनिराख्नु पर्दैन। बरु बुढो पाइएन भने म यही घरमा बस्छु। यो घरमा बस्नु हुँदैन भनेर मेरो निधारमा पक्कै पनि लेखेको छैन होला।
तँसँग कुरा गरेर कसले सक्छ र? गएँ म।
जा जा, बा आउनु दे न, तेरो बारेमा भक्क नभएको कुरा लगाइदिन्छु।
बहिनी, त कहाँ जान लागिस्?
म रोशनीको घरसम्म जान लागेको दाइ।
होइन, रोशनीको घरमा चाहिँ किन नि?
किन हुनु नि दाइ, दिउँसो घाँस काट्नको लागि खबर गर्न जानला कि।
ल ल, चाँडो गएर आइज नि, त्यतैतिर भुल्ने नै होइन नि।
हस् दाइ। रोशनी, के भो तँलाई? किन रोकी?
पवित्र।
के भो, किन रोकी? के भो भन न।
पवित्र, बाबा हिजोदेखि घर नै आउनुभएको छैन।
के भन्दैछस् त?
हो पवित्र, म रातभरि सुत्नै सकेकी छैन। आजसम्म मेरो बाबा कहिले पनि यसरी घर छोडेर बाहिर बस्नु भएको थिएन।
चिन्ता नगर, कतै जानुभएको होला नि त। आजसम्म बाटो हेरौँला, आउनु भएन भने केही सोचौँला।
के सोच्ने पवित्र, यो सब मेरै कारणले गर्दा भएको मलाई थाहा छ। तर म के गरौँ पवित्र, के गरौँ? भगवान्ले पनि कुन जुनीमा मैले के पाप गरेको थिएँ र आज यस्तो सजाय दिइरहनु भएको छ। हे भगवान, तिमीले मलाई किन यस्तो सजाय दिइरहेका छौ? हो, म तिमीले नै बनाएको तल्लो जातको केटी हुँ। तल्लो जातको केटी भनेर अहिलेसम्म मलाई यो समाजले तिम्रो पूजा गर्न दिइरहेको छैन। के त्यसैको सजाय दिइरहेछौ मलाई? हँ? किन बोल्दैनौ?
रोशनी, आफूलाई सम्हाल।
ल बिरे, चरासरा पनि आएको छैन, जङ्गलमा किराहरू मात्रै बासिरहेछ। किराहरूलाई के मार्छस्? बरु तेरो निशाना कतिको रहेछ, ऊ त्यो रुखलाई लगाएर देखा त।
तेरो यो नाकलाई नै म पक्कै लगाउन सक्छु, त्यो रुखलाई त के हेर, ल हेर म।
छ्या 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 छ्या, के साह्रो गनाउने पादेको हो तैँले?
हिजो सेरेले ल्याएको पाउरोटी खाएपछि लास्टै पेट बिग्रिएको छ यार।
अब बासी पाउरोटी ल्याइदिएको थियो होला, त्यसपछि पेट गडबडी त भइहाल्छ नि।
खै के हो के हो।
ल ल, जे भए पनि छोडिदे, बरु हिँड्छौँ दिल दाइकोमा।
जाउँ।
छ्या छ्या छ्या, कति पाद्न सकेको हो तैँले?
ल, दिल दाइलाई त बाटोमै भेट्यो त।
त्यही त, तिमीहरू आउन ढिलो गर्यौ, बसेरै कुरो गरौँ नि त।
ल त बसौँ।
ल बसौँ न बसौँ।
अनि दिल दाइ, हामीलाई के कति कामले बोलाउनु भएको थियो कुन्नी?
अब के कति कामले बोलाउनु नि, धान काट्ने बेला भयो, तिमीहरूले धान काटिदिन्छौ कि भनेर नि।
दिल दाइले भनेपछि हामी नआउने कुरा हुन्छ त? बरु भन्नु कहिले काट्ने?
अब शनिबार पारेर काट्नु पर्ला। शनिबार पारो भने दुई चारजना स्कुल पढ्ने नानीहरू नि आउँछन् नि त।
भइहाल्छ नि दिल दाइ, तर यसपालि पनि पहिला जस्तै त होला नि।
पहिलाको जस्तो मतलब?
ल दिल दाइ पनि कस्तो कुरो नबुझ्नु भएको, यसपालि पनि तपाईँको मेलामा त त्यही दालमोट र चिउरा खानु पाइन्छ होला नि, होइन त?
पाइहालिन्छ त बिरे, त्यसको बारेमा चिन्ता नगर न।
ल दिल दाइ, त्यसो भए शनिबार पक्का भयो, अहिले चाहिँ हामी लाग्छौँ।
ल ल केटा हो, म पनि त्यतै जाने हो, सँगै जाउँ न त।
ल जाऊँ न त जाऊँ।
जाऊँ न त जाऊँ।
दिल दाइ त्यो भातीको जाँड त होला नि?
छ।
त्यो चाहिँ ल्याउनु नबिर्सिनु है फेरि।
रोशनी, अब त पढाइ पनि सकियो, दिनदिनै भेट्न पनि नपाउने भयो है।
त्यही त है, तर केही छैन, अब भेट्दैमा मात्रै माया हुन्छ भन्ने पनि त छैन नि, के कसो?
त्यो त हो, तर
तर के प्रेम?
के हुनु नि, सरले पढाउँदा तिमी र म हेरेर मुसुक्क हाँस्ने दिन अब नआउने भयो नि।
अनि समय सधैँ एकनासको हुन्छ त?
त्यो त हो नि।
कस्तो त्यो त हो नि, अब घर पनि जाने हो कि?
नाइ के रोशनी, मलाई त तिमीसँग गफ गरेर पुगेकै छैन भने।
त्यसो भनेर कहाँ हुन्छ? यहाँले कसैले देख्यो भने के भन्छ?
जोसुकैले जेसुकै भनोस् त, मलाई केही मतलब छैन।
अझ खुबै। अनि छ नि प्रेम, एउटा कुरा सोध्छु ल, नढाँटी भन है।
हस्।
अनि छ नि, तिमी मलाई कति माया गर्छौ?
कति माया गर्छु भनेर नसोध रोशनी, म आफैलाई पनि थाहा छैन तिमीलाई कति माया गर्छु भनेर। तर यति थाहा छ, जे गर्दा पनि तिम्रै मात्र याद आउँछ।
के थाहा, पछि स्वार्थ पुरा भएपछि ती यादहरू पनि नआउन सक्छन्।
त्यो त तिमीले कल्पना पनि नगर। जबसम्म मेरो सास रहन्छ नि, त्यो त सोच्दै नसोच।
कसम?
कसम।
प्रेम, के सोचेर बसिरहेछस्?
त्यस्तो केही होइन यार, त्यही निष्ठुरीलाई सम्झेर बसिरहेको नि।
त्यस्तो निष्ठुरीलाई सम्झेर आफूले आफूलाई किन कमजोर बनाउँछस् प्रेम? म त अब त्यसलाई साथी पनि भन्दिनँ।
त्यसो नभन्न यार, उसको बारेमा कसैले केही भन्यो भने मेरो मन साह्रै दुख्छ।
मन दुखेर के गर्छस् प्रेम? त्यत्रो वर्षको मायालाई क्षणभरमै लत्याएर गएपछि।
त्यो त हो यार, तर के गर्नु, मेरो मनले उसलाई भुल्नै मान्दैन। मेरो पनि त मन हो, उसलाई कति धेरै माया गर्छु, उसको पनि त मनै हो। तर किन निष्ठुरी हुँदैछ?
अब किन कसरी त उसैलाई थाहा होला। तर म भन्छु प्रेम, यदि तँबाट टाढा भएर ऊ खुसी हुन्छ भने उसलाई टाढा हुन दे।
हो यार, हुन त, तर मेरो मनले मान्दैन, म के गरौँ?
केही नगर प्रेम, सब कुरा बिस्तारै ठिक हुन्छ। बरु हिँड पसलतिर जाउँ।
म जाँदिनँ यार, तँ जा।
हो ल, म गएँ है त। ओहो पवित्रा, कता घाँस काट्न जान कि?
अँ सागर, अनि तिमी नि?
म त्यहीँ तल पसलसम्म जान लागेको नि। अनि पवित्रा, एउटा कुरा भन त, आजभोलि रोशनीलाई के भएको छ? पहिला जस्तो त अलिकति पनि छैन। तिमीलाई त त्यसले केही कुरा भनेकी होली नि।
सागर, खासमा।
नै, म जाँदिनँ। बरु त मलाई एउटा बाचा गर। कस्तो बाचा? मलाई ब्लड क्यान्सर भएको कुरा प्रेमलाई कहिले पनि नभन्नु। तँलाई मेरो कसम। हस् ल, तँ पनि जा अहिले, घरमा करौला है।
हस्, टेन्सन नलिकन बस।
पवित्रा, खासमा भनेर के सोच्न थाल्यौ त?
त्यस्तो केही होइन सागर, हिजोबाट उसको बाबा घरमै आउनु भएको छैन, त्यही भएर अलि तनावमा छे त्यो।
ल मैले माने, आज त उसको बाबा घरमा नआएर उसलाई तनाव भयो अरे।
अनि हिजो अस्ति चाहिँ के भएको थियो त?
खै सागर, मलाई पनि केही थाहा छैन। ल त सागर, मलाई घाँस काट्न जान हतार भयो, म गएँ है त।
होइन, आजभोलि यिनीहरूलाई के भएको छ? स्कुलमा त्यति धेरै मिल्ने साथी अहिले बोल्न पनि पैसा पर्ने जस्तो छ बा।
प्रीति बहिनी, सोतर काट्दै?
हजुर दाइ, अनि हजुर चाहिँ कता जान लाग्नुभयो नि?
म त पारी गाउँसम्म जान लागेको नि। अनि बहिनी, प्रेम आजभोलि कता छ नि?
अब त्यसको के कुरा गर्नु दाइ, घरमा एकछिन बास हुँदैन। आज पनि बिहानै त्यो सागरकोमा गएको छ।
तिनीहरू एकदम मिल्ने साथी, के काम परेर गयो होला नि।
खै के हो के हो।
केटाहरूको जवानी छ, यस्तै त हो नि बहिनी। ल म गएँ है।
हस् दाइ। मेरो दाइलाई बिगार्ने भनेको सब त्यो नकतिलो रोशनीको काम हो। आज म त्यसलाई यही हँसियाले हानेर मारिदिन्छु।
छोरी, कहाँ जान लागेको त?
म त्यो रोशनीको घरसम्म जान्ला।
होइन, त्यसको घरसम्म चाहिँ किन जानु पर्यो नि तँलाई?
किन हुनु नि बा, हाम्रो दाइ बिग्रिनुमा सब त्यसको हात छ। त्यही भएर त्यसलाई यो हँसियाले घाँटी रेटेर मार्न जान लाको।
छोरी, धेरै तातो रिस नगर, मान्छे मार्न त्यति सजिलो छ? त्यही माथि मैले सुनेको त्यो छिट्टै मर्दैछ रे।
छिट्टै मर्छ रे?
अँ।
छिट्टै चाहिँ कसरी नि?
कसरी हुनु नि, त्यसलाई कहिल्यै निको नहुने ब्लड क्यान्सर भएको छ रे, अनि मर्दैन त त्यो?
मर्यो बा मर्यो।
ल ल, धेरै खुसी नहो, ल हिँड घरतिर जाउँ।
के गर्नुभएको दिदी? किन थुक्नु भएको मलाई?
किन थुक्नु नि? त तल्लो जातको केटी भेटेर मेरो साइतै बिग्रियो।
हो, हामी सानो जातको हौँ र हामीले छोएको पानी पनि चल्दैन। तर यसो भन्दैमा, यसरी बाटोमा भेटिँदैमा तपाईँको साइड चाहिँ कसरी बिग्रिन्छ भन्नुहोस् त?
अझ यो त मलाई अर्तिर उपदेश पो दिँदो रहेछ है। तँलाई नकचरी।
दिदी, दिदी छोडिदिनुहोस् न।
तँलाई आज नमारी छोड्दिनँ म।
दिदी, मबाट गल्ती भयो, प्लिज मलाई माफ गरिदिनु।
तँलाई त आज
आया दिदी दुख्यो।
तँलाई नमारी छोड्दै छोड्दिनँ, तेरो मुख हेर्न पर्दैन।
सुनिता आन्टी, यो के गर्नु भएको? छोडिदिनुहोस्। यो के गर्नु भएको तपाईँले?
के गर्नु नि बाबु, यो तल्लो जातकी भएर मुख मुखै लगाले भुतल्दिएको नि।
आन्टी, तल्लो जात भनेर किन यसरी हेप्नुहुन्छ तपाईँहरूले? आखिर जो जुन जात भए पनि सबै मान्छे त हो नि।
मान्छे त हो सागर बाबु, तर यो तल्लो जात भनेको पशु सरह हो।
तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् आन्टी। तल्लो जात भनेर हेप्दा कानुन लाग्छ भन्ने कुरा पनि थाहा होला नि।
के को कानुन लाग्नु नि? कानुन भनेको त यस्ता गरिबहरूलाई लाग्ने हो। हामी त पैसा र पावर भएको मान्छेलाई के को कानुन, भूतको लागे त हो नि।
हे भगवान, तिमीले मान्छे त बनायो, तर यो तल्लो जात किन बनायो? किन बनायो भगवान, किन?
पवित्रा।
ए प्रेम, कता जान लाग्यो?
अब मेरो त के नै काम छ र। अनि के हो, घाँसको भारी त ठुलो छ त।
के ठुलो हुनु प्रेम, रोशनीलाई जाउँ भनेको मानेन, अनि जङ्गल जानलाई डर लागेर त्यही पारी झाँक्री खोलाबाटै ल्याएर आएकी।
अनि पवित्रा, रोशनी चाहिँ किन गएन नि आज?
खै मलाई नि थाहा छैन, आजभोलि मसँग नि त्यति खुलेर बोल्दैन।
मलाई थाहा छ पवित्रा, उसलाई पक्कै पनि केही भइरहेको छ। तर किन उसले हामीसँग कुरा लुकाइरहेको छ?
केटी मान्छे हो, कतिपय कुरा भन्न नमिल्ने पनि हुन सक्छ नि।
हो पवित्रा, म मान्छु, तर म त उसको माया थिएँ नि। आफ्नै मायालाई लत्याएर तडपाएर उसले के गर्न खोजिरहेकी छ?
त्यस्तो केही गर्न खोजेको छैन। मैले भनेको मान्छौ भने उसलाई बिर्सिदेऊ। अब चाहेर पनि रोशनी तिम्रो हुन सक्दैन प्रेम।
तिम्रो मतलब चाहेर पनि ऊ मेरो किन हुन सक्दिन?
मेरो मतलब उसको परिवार त्यस्तै छ, त्यही भएर।
म त के भनौँ र, आफूलाई भन्दा पनि धेरै माया गरेको थिएँ, तर आज बिच बाटोमै छोडेर गई।
हेर प्रेम, चाहेको चिज सबै कहाँ पाइन्छ र? म पनि त तिमीलाई माया गर्थेँ, तर मैले तिमीलाई कहाँ पाएँ र?
हेर पवित्रा, माया गर्नु र माया बस्नुमा धेरै फरक छ।
फरक होला, तर आआफ्नो ठाउँमा दुवै उत्तिकै महत्त्व छ। ल त प्रेम, अब यो बितिसकेको कुरालाई के गरिराख्नु, बरु मेरो भारी धकालिदेऊ न, म जान्छु।
ल।
साँच्ची बिरे, त 3 क्लासमा कतिचोटि फेल भइस् रे?
नभन्नु, 3 क्लासमा 3 चोटि।
3 चोटि त अलिक कम भएन र भने।
कम हो कि बढी मलाई पनि के थाहा।
तँलाई के थाहा हुन्छ र? अनि बिरे, अब त हामी पनि ठुलो भयौँ, अनि तेरो के गर्ने विचार छ त?
तेरो मतलब?
मेरो मतलब के इलाम गर्ने विचार छ त भने के?
ए त्यसो भन्न त, म त यहाँ केही गर्दिनँ, अब सिधै पासपोर्ट बनाएर हङकङ जान्छु।
त्यसो भए त पनि हङकङको लाउरे हुने भइस्।
हुन त पऱ्यो नि यार।
सकिएछ त बिरे।
सकियो र?
सकिएर के भयो र? ल तिमी आज यो रक्सी फेरि।
फेरि नै पो?
अँ भने सुनिनस् बरु ल।
जान अलिकति भटमा साँधेर ल्याइदिनु।
ए हस्।
के हो मनोज, आज त साउनीले यत्रो रक्सी फ्रीमा दिएर गयो त।
खै के हो के हो, रक्सी खाएको तालमा खातामा लेखेर फ्री हो भन्न पनि सक्छ।
त्यस्तो त नगर्ला यसले।
ल ल, जे गर्ला नगर्ला, फ्रीको आएको माल तानौँ न।
तान्ने र भने?
तान्ने हो नि दाइ।
तानेपछि पो जोस आउँछ त।
तैँले ठिक भनिस् भाइ, यो सर्काएपछि त सिकार खेल्न जानुपर्छ। तेरो दाइको निशाना त थाहा होला नि?
थाहा छ दाइ, किन थाहा नहुनु? अस्तिको निशाना पनि मलाई राम्रोसँग थाहा छ।
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि भाइ, तर आज त फिस्टे चरा भए पनि मारेरै छोड्छु म।
त्यो त अलिक ठुलो भएन र दाइ? त्यो फिस्टेको मासु कसले खाइसक्छ र?
त्यो त हो, तर आज कुन चरालाई मार्ने त?
त्यो त गएपछि बरु सोचौँला, अहिले यो सड्काउँ न।
सर्काउनु त।
सड्काउँ न। दाइ, रक्सी कसले पारेको? रक्सी त मिठो छ त।
कसले पार्नु नि, मेरो बहिनीले पारेको नि।
तपाईँको बहिनी त हातै मिठो हो दाइ।
त्यो त तैँले भन्नै पर्दैन, त बस्दै गर, म बन्दुक लिएर आउँछु।
छोरी, होइन तेरो आमा माइत गएको त थुप्रै भयो त, आउँदिनन् त फर्किएर?
धेरै वर्षपछि जानुभएको, त्यही भएर अलि समयसम्म बस्नुभयो होला नि।
जति वर्षपछि गए पनि अब त आए हुने नि।
म त भन्छु अझ केही समयसम्म नआए पनि हुन्थ्यो आमा।
किन र छोरी?
किन हुनु नि, जहिले तपाईँहरू कुकुर र बिरालो जस्तै झगडा गरिरहनुहुन्छ, त्यही भएर नि।
अब बुढाबुढी भएपछि कहिलेकाहीँ त झगडा भइहाल्छ नि।
बा।
छोरो, यता आइज त। होइन, कति गाउँ मात्रै लखर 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 डुलेर हिँड्छस् हँ? यसो कहिलेकाहीँ त घरको नि काम गरे हुन्छ नि।
बा, आजभोलि मलाई काम गर्ने जाँगरै आउँदैन भने।
काम गर्ने जाँगर नभए खान पनि जाँगर छैन होला नि।
छैन नि, त्यही भएर त आज पनि खाना खाएको छैन।
ल ल ल, तिमीहरू धेरै झगडा नगर, दाजुबहिनी भएर त मिलेर पो बस्नुपर्छ। हेर छोरो, आफ्नो बा आमाले सन्तानको लागि कहिले पनि नराम्रो भनेको हुँदैन, त्यही भएर मैले भनेको मान छोरा। अब मङ्सिर पनि आउन लाग्यो, यही मङ्सिरमा बिहे गर।
म अहिले बिहे गर्दिनँ बा, बरु विदेश जान्छु।
हेर बाबु, विदेशमा चाहिँ त्यसै पैसा फल्दैन, त्यहाँ पनि त दुःख गर्नुपर्छ नि। त्यही भएर मैले भनेको मान, एउटा कुल घरानकी केटी खोजेर बिहे गर, अनि आफ्नै देशमा केही गरेर बस।
बा, देख्नुभयो यसको ताल? आउनु पाएको छैन, गयो।
छोड्दे छोरी, एक दिन कसो नआउला त यसको बुद्धि।
मनोज, तँ यहाँ बस्दै गर, म चर्पी गएर आउँछु है।
ल।
लास्टै पेट दुखेर। ए।
ल। खाना पनि थोरै खाए पो पेट नदुखोस्।
दाइ, यो टोइलेट कहाँ?
ऊ त्यहाँनिर छ बहिनी।
Thank you.
साले, तँलाई त्यहाँ मान्छे पठाउनु पर्छ भन् त। कस्तो।
ल, म त बिर्सेछ यार बिरे।
नानी, बहिनीलाई कस्तो छ अहिले?
त्यस्तै हो दिदु अङ्कल।
चिन्ता नगर नानी, बिस्तारै सबै कुरा ठिक हुन्छ। ल नानी, यो बहिनीलाई औषधि खुवाऊ। ल म लागेँ त। भाउजू ढोक गर।
भाग्यमानी, कता गएर आउनुभयो त बाबु?
म त माथि चमेलीको बहिनी बिमारी रहेछ, हल्का सहयोग गरेर आएको नि भाउजू।
बाबु कति अर्काको बारेमा मात्रै सोच्नुहुन्छ, अब त आफ्नो बारेमा नि सोच्ने हो कि?
आफ्नो बारेमा के सोच्नु भाउजू, अब त बाचुन्जेल समाजसेवी गर्छु, त्यति भएपछि केही पनि चाहिँदैन मलाई।
समाजसेवी त गर्नु, तर आफूलाई साथ दिने एउटा बुहारी पनि त चाहियो नि बाबु।
त्यो त हो भाउजू, तर एकचोटि घर बिग्रेपछि मनै मर्दो रहेछ भाउजू।
मन मर्दो रहेछ भनेर हुँदैन बाबु, जिन्दगी लामो छ, त्यही भएर ती विगतका कुराहरूलाई बिर्सेर नयाँ जिन्दगी सुरु गर्नुहोस् बाबु।
खोइ भाउजू, के गर्ने के नगर्ने।
त्यसरी दोमनमा नपर्नुहोस् बाबु। अब दाइ आउनु भएपछि हजुरलाई सुहाउने जोडी खोजेर हजुरको बिहे गर्न लगाइदिन्छु म।
हुन्छ नि त भाउजू। अनि भाउजू, दाइ चाहिँ कलकत्ताबाट कहिले आउनुहुन्छ नि?
सायद यही महिनामा आउनुहुन्छ होला बाबु।
ल ल भाउजू, मेरो अलिक परसम्म काम छ, म चाहिँ लागेँ।
हुन्छ हस्।
के भयो?
खै दिदी, एक्कासी चक्कर लागेर ढले।
ए, म त के के नै भयो भनेर कस्तो डरेर आएको। त्यसो भए सायद कमजोरीले होला। अनि बहिनी, ठुलो बाबा चाहिँ घरमा हुनुहुन्न कि के हो?
दिदी, बाबा त।
बहिनी, किन यसरी रोकी? बाबालाई किन के भयो र? केही त भएको छैन नि।
खै दिदी, मलाई केही थाहा छैन। आज कति दिन भयो बाबा नआउनु भएको। सायद मै अभागीको कारणले गर्दा होला।
बहिनी, तेरो कारणले बाबाले कदापि पनि यस्तो गर्न सक्नुहुन्न। पक्कै यसमा केही रहस्य हुनुपर्छ। तर तँ चिन्ता नगर, अब जे गर्नुपर्छ म गर्छु। बरु भित्र हिँड, त कमजोरी भएकी छेस्, म केही बनाएर खुवाउँछु।
हस्।
प्रेम, त कति टोलाएर बस्छस् यार, यसरी जिन्दगी कहिलेसम्म अगाडि बढ्छ त आफै भन् त।
हो सागर, मलाई थाहा छ यसरी मेरो जिन्दगी अगाडि बढ्दैन, तर तँलाई त थाहा छ नि मेरो तनावको कारण के हो भनेर। यति हुँदाहुँदै पनि फेरि आज अर्को तनाव थप्यो यार।
अर्को तनाव? कस्तो तनाव प्रेम?
कस्तो तनाव हुनु यार, घरमा बाउले बिहे गर भनिराख्नु भएको छ, तर यस्तो अवस्थामा म कसरी बिहे गर्न सक्छु?
हेर प्रेम, तेरो बाले वास्तवमा ठिक भन्नुभएको रहेछ। त यसरी बस्नुभन्दा त बरु बिहे गर्न।
सागर, म रोशनी बाहेक अरू सोच्न त के, कल्पना समेत पनि गर्न सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ प्रेम? रोशनीले तँलाई माया नै गर्दिन भने तेरो एकतर्फी मायाको के अर्थ रह्यो र प्रेम?
अर्थ रहोस् या नरहोस् म यो केही जान्दिनँ। हिजोको दिनमा उसलाई माया गरिरहेको थिएँ, आजको दिनमा पनि गरिरहन्छु यार।
खै यार, म त के भनौँ तँलाई, तर यति कुरो याद गर प्रेम, जसले धेरै माया गरेको हुन्छ नि प्रेम, उसको माया छुटेकै हुन्छ। त्यही भएर हेर, अब विगतका कुरालाई बिर्सेर नयाँ जिन्दगी सुरु गर।
सागर, म कसरी नयाँ जिन्दगी सुरु गर्न सक्छु? हिजोको दिनमा आफूलाई भन्दा पनि धेरै माया गर्ने उनी आज एक्कासी परिवर्तन भयो। त्यही भएर तँ आफै भन्न, म उसलाई भुलेर कसरी नयाँ जिन्दगी सुरु गर्न सक्छु?
खै यार, म तँलाई अब के भनौँ, अब त सानो पनि त छैनस्। के सही हो के गलत हो तैँले आफैले छुट्याउन सक्छस्। त्यही भएर मैले भने मान। सधैँभरि चिन्ता गरेर आफूले आफूलाई कमजोर गर्नु साटो कि वार गर्दै कि पार गर्दै।
कसरी वार कि पार गर्ने दिदी? अब उसलाई मैले न त मलाई ब्लड क्यान्सर भएको छ नै भन्न सक्छु, न त उसलाई माया गर्न नै।
यसरी कुरा लुकाउनु हुँदैन बहिनी, सत्य कुरा एक दिन अवश्य पनि थाहा पाइहाल्छ।
हो दिदी, मलाई थाहा छ, तर म उसलाई पागल भएको हेर्न सक्दिनँ। मलाई थाहा छ दिदी, मलाई यस्तो भएको छ भनेर थाहा पायो भने उसले आफूलाई सम्हाल्न सक्दैन। त्यही भएर होस् दिदी, म उसलाई केही पनि भन्दिनँ।
ल, त्यो त नभन। अनि बहिनी, त प्रेमलाई माया नगरी बस्न सक्छस् त?
मुटुमाथि ढुङ्गा राखेर भए पनि सक्नै पर्यो नि दिदी। के गर्नु, यो जुनीमा उसलाई साथ दिन नभए पनि अर्को जुनीमा त उसकै हुन पाऊँ।
बहिनी धेरै नरौ, कमजोर भइसक्यो, बरु चिया सेलाइसक्यो, खाऊ ल।
बा, ए बा,
के भयो छोरी, किन कराउँदै आएको?
किन हुनु नि बा? अघि त्यो बाटोमा सेते काका भेटिनु भएको थियो। हाम्रो दाइको बिहे गर्ने हो भने उहाँले चिन्नु भएको एउटा राम्रो कुल घरानको केटी छ रे।
त्यो त राम्रो कुरा हो छोरी, तर त्यो बजियाले पो मान्छ कि मान्दैन?
मान्छ कि मान्दैन भनेर बस्नु हुँदैन बा। तपाईँले कराएर हुन्छ कि जे गरेर हुन्छ त्यसलाई बिहे गर्न लगाउनु। तपाईँको यस्तै ताल हो भने त्यसले त्यो दलितको छोरी ल्याउन बेर छैन बा।
तैँले ठिक भनिस् छोरी, त्यसले त्यो दलितको छोरीसँग बिहे गर्यो भने त हाम्रो इज्जत त माटोमै मिल्छ नि।
हो नि बा, त्यही भएर अब दाइको बिहे गरिदिइहाल्नुपर्छ।
ल ल छोरी, तँ चिन्ता नगर, म जसरी भए पनि त्यसको बिहे गराएरै छाड्छु।
होइन, यहाँ कसको बिहेको कुरा हुँदैछ दाइ?
ए माया बहिनी आएछौ, जा छोरी भित्र बस्ने कुरा लिएर जाऊ। अनि के छ त बहिनी घरतिरको हालखबर?
ठिक छ दाइ, अनि हजुरको?
मेरो पनि एकदम ठिकै छ, सबैलाई सन्चै हो नि।
हजुर।
बस्नु न।
बाबा, हजुरहरू कुरा गर्दै गर्नु ल, म भित्र हुन्छु।
ल। अनि बहिनी, उहाँलाई त मैले चिन्न सकेन नि।
ए ऊ मेरो दिदीको छोरा हो दाइ, अस्ति भर्खर विदेशबाट आएको।
ल हेर, शर्मिलेको छोरो पनि यत्रो भइसकेछ।
भइसक्यो नि दाइ। अनि अघि कसको बिहेको कुरा गर्दै हुनुहुन्थ्यो नि दाइ?
कसको हुनु नि बहिनी, त्यही मेरो छोरो लफङ्गाको कुरा गरेको। एउटा मात्रै छोरो भएर टाउकोमा टेकिसक्यो, यसो बिहे गरिदिन पाए सुध्रिन्छ कि भनेर नि।
त्यो त राम्रो कुरो हो नि दाइ, उमेर पुगेको केटाकेटीलाई बेलैमा बिहे गरिदिएको राम्रो। अनि दाइ, छोरीको बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ नि अहिले?
छोरीको बारेमा त अहिले केही सोचेको छैन बहिनी, पहिला छोरोको बिहे गरिदिउँ अनि त्यसपछि सोचौँला।
त्यो त हो दाइ, तर हुर्केको छोरी चेली बेलैमा घरबार गरिदिएको राम्रो। यदि तपाईँहरू मान्नुहुन्छ भने हजुरको छोरीसँग यसको घरबार गराइदिउँ कि भनेर कुरा गर्न आएँ कि म त।
कुरा त गर्न आयो बहिनी, तर बिहे जस्तो कुरा म एक्लैले सोचेर पनि हुँदैन। फेरि यसको आमा पनि अहिले घरमा छैन, त्यही भएर अहिले यो बिहेको बारेमा चाहिँ केही भन्न सक्दिनँ।
ठिक छ नि त दाइ, अहिले केही भन्नु सक्नुहुन्न भने हामी कुरौँला, बरु एकचोटि छोरीलाई पो सोध्ने हो कि।
एकचोटि सोधेर हेरौँ न त। छोरी, ओइ छोरी, एकछिन बाहिर आऊ त।
हजुर बाबा।
छोरी, उहाँ बाबु कस्तो लाग्छ तिमीलाई?
ल दाइ, मेरो विचारमा हजुरको छोरीले यसलाई मन पराए जस्तो छ। भाउजू आउनु भएपछि सोचेर निर्णय गर्नुहोला।
ल बहिनी ल, यसको आमा आउने बित्तिकै म उसँग सल्लाह गरेर तिमीलाई भन्छु नि है।
हस् दाइ, ल त अहिले हामी पनि लाग्छौँ त।
कहाँ जाने कुरा गरे कि, घरमा आएको पाहुना यसो चिया त खाएर जानु पर्यो नि।
होइन दाइ, यसलाई दियोरको घरमा पनि लिएर जानु छ, त्यसैले अहिले हामी जान्छौँ।
ल त बहिनी ल, हतार छ भन्छौ। ल हस् हस्।
घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान। मनोजे, ए मनोजे,
अन्त बिरे
यहाँ आइज त माथि डाँडामा।
अघि भर्खर छुटेको होइन, किन आउनु फेरि?
यहाँ आइज न माथि डाँडामा, क्या राम्री तरुनी छ के।
तरुनी नै पो, ल म आइहालेँ।
ल ल।
बिरे खै त तरुनी?
तरुनी? कस्तो तरुनी? को तरुनी?
यो त ओभरै झ्याप भएछ नि। होइन बिरे, यता त गुगु गनाइरहेछ त।
अघि सुरुवालमा अलिकति खुस्किएको थियो, त्यही भएर गनाएको होला नि।
छ्या, तँ त लास्टै फोहोरी हुने भएछ बिरे।
लु हेर त, यिनीहरू त दिउँसै पो खाएर बसिरहेको रहेछ।
होइन, फेरि को तरुनी आयो?
को तरुनी हुनु नि, हाम्रो स्कुलदेखिको साथी लुरी रुनी त हो नि।
ओइ मनोज, कसलाई लुरी भनेको? सुकेको जिउमा लुकेको बल हुन्छ भनेर थाहा छ होला नि तिमीहरूलाई।
त्यो त थाहा छ नि। बरु पवित्रे, तँ मसँग बिहा गर्छस्? तँलाई म सुखै सुखमा पाल्छु।
अँ, को भने म त जडियासँग बिहे गर्छु नि। तेरो बिग्रेको अनुहार कहिले ऐनामा हेरेछस्?
मनोज, मेरो अनुहार हेर त।
हेरे बिरे हेरे।
के मेरो अनुहार त्यस्तो बिग्रेको छ र?
केही बिग्रेको छैन।
अनि त्यसले मेरो अनुहार कसरी बिग्रेको देख्यो त?
खै कहाँ देख्यो? ओइ पवित्रे, यो बिरेको अनुहारमा खोइ कहाँ बिग्रेको देखिस् तैँले?
कहाँ बिग्रेको छ भनेर देखाइदिनु पर्यो मैले?
पर्यो त।
यस्तो जडियाहरूसँग के कुरा गरेर बस्नु, गएँ म।
जा जा।
छ्या, कति पात्न सकेको छ तैँले। हिँड्नु उठ जाम बरु।
दाइ, चरा पनि ठुलो मारिहालियो, अब कहाँ जाने त?
ल ल, त धेरै खिस्याएर नबोल, अब कहाँ जाने भने मलाई थाहा छ।
तपाईँलाई मात्रै थाहा भएर हुन्छ त, मलाई पनि थाहा दिनु पर्यो नि।
दिन्छु भाइ दिन्छु, कति हतार गर्छस् त?
हतार त भइहाल्छ नि दाइ, बरु अब भन्नु कहाँ जाने?
अब हेर भाइ, चरा मार्नु सकिएन, अरिङ्गाले खोज्नु जानुपर्छ।
तपाईँले ठिक भन्नुभयो दाइ, अब चरा मार्न सकिएन, अरिङ्गाल त खोज्नै पर्छ।
पर्छ भाइ पर्छ, बरु जामिन।
जाउँ न त दाइ, जाउँ।
दाइ, कता जान लाग्नु भएको?
हामी त अरिङ्गाले खोज्नु जान लाग्यो नि बहिनी।
भो नजानु दाइ, फेरि अस्ति नैको जस्तो अनुहार सुन्नाएर आउनलाई।
सधैँ त्यस्तो कहाँ हुन्छ र बहिनी?
त्यही त भनेको, बरु अहिले हामी अरिङ्गाल लिएर आउँछौँ, तिमी रक्सी ठिक पार्दै गर है। जाउँ।
पारे पारे हो रक्सी ठिक।
दिल दाई नमस्कार।
नमस्कार, आउन बस।
अनि दिल दाई के छ खबर?
मेरो त ठिकै छ, अनि भाइको के छ नि?
मेरो पनि एकदम ठिक छ दाई। अनि छ नि दाई, म त तपाईँसँग एउटा सल्लाह गरौँ भनेर पो आएको त।
कस्तो सल्लाह भाइ?
कस्तो सल्लाह भने नि दाई, मैले आज धेरै सोचेँ, हाम्रो गाउँमा पनि एउटा समूह खोल्न पाए कस्तो हुन्थ्यो होला।
त्यो त धेरै राम्रो कुरा हो भाइ, मैले पनि त्यही कुरा सोचिरहेको थिएँ भाइ।
त्यसो भए त झन् राम्रो भयो नि दाई। अनि छ नि दाई, सुरु सुरुमा अलिअलि खर्च पनि हुन्छ, के गर्ने होला दाई?
त्यसको बारेमा चिन्ता नगर न, राम्रो कामको लागि त म दिइहाल्छु नि भाइ।
हुन्छ दिल दाई, हजुरले यति भनिदिनु भयो मलाई धेरै खुसी लाग्यो। म अब गाउँमा गएर सबै साथीहरूलाई भन्छु। अहिले म लाग्छु दिल दाई। हस् हस् हस्।
ल ल भाइ।
के भएको नानी तिम्रो बहिनीलाई?
के हुनु दे, आज एक हप्ता भइसक्यो ज्वरो आएको, ठिक नै भएको छैन।
अनि स्वास्थ्य चौकी लगेनौ त?
लगेको दिदी, तर डाक्टर हुनुहुन्न भनेर त्यसै फर्काइदिनु भयो।
कस्तो छ है हाम्रो देशमा, यस्तो हेलचक्राइले गर्दा नि बाँच्ने बिरामी पनि कति मरिरहेका छन्।
त्यही त दिदी, अब के चाहिँ गर्ने होला?
केही गर्नु पर्दैन नानी, म तिमीलाई प्राइभेट हस्पिटलमा लगिदिन्छु।
ल हेर त, दिउँसै रक्सी धोकेर यी केटाहरूको यस्तो छ पारा। ऐ केटा हो, ऐ के हो तिमीहरूको पारा?
के हुनु नि भाउजू, यस्तै हो पारा।
ल हेर, काकीलाई भाउजू रे।
भाउजू नै पो भने यसले।
थुक्क मोरा हो, होसै छैन। उठ जाऊ घर।
जाउँ मन जाउँ।
हिँड।
हेर्नु त, आज भोलिको केटाहरूको यस्तो छ पारा।
मेरो जुत्ता लिएर जुत्ता जुत्ता।
हिँड बाबु जाउँ।
प्रेम, तिमीले हतारमा यस्तो निर्णय किन गरेको?
रोशनी, मलाई किन भनेर प्रश्न नगर, मसँग यसको कुनै पनि जवाब छैन।
प्रेम, तर तिमीलाई यो समाजले के भन्छ?
मलाई यो समाजसँग केही मतलब छैन रोशनी, बस तिमी भए पुग्छ।
पछि धोका त दिँदैनौ नि तिमीले?
लाटी, त्यस्तो कुरा पनि गर्ने हो? बरु अब म सिन्दुर हालिदिन्छु है।
ओइ प्रेम,
तँलाई पनि यही बेला आउनु पर्ने?
ल हेर्न के भने होला, म आएर के तँलाई डिस्टर्ब भयो र?
अँ भयो नि। कस्तो मजाले रोशनीसँग बिहे भइरहेको थियो।
ए हो र, बिहे गरेपछि बिचमा भिलेन पनि आयो होला होइन र?
हो यार, सब गाउँलेहरू आइरहेको थियो।
हो र?
त्यसो भए त एउटा गीत पनि बज्या भए फिल्मै बन्ने रहेछ नि।
सागर, त मजाक नगर न, म सिरियस कुरा गरिरहेको छु।
हेर प्रेम, मैले तँलाई कति भन्नु के, अब विगतको कुरालाई बिर्सिदे।
सम्झनाले जितेपछि बिर्सनलाई गाह्रो हुँदो रहेछ सागर।
गाह्रो साह्रोको कुरा नगर प्रेम, बरु अब गाउँमा हामीले एउटा समूह खोल्नुपर्छ। मैले दिलदाईसँग सब कुरा गरिसकेँ, सुरुमा चाहिने खर्च जति सबै हेरिदिन्छु भन्नुभएको छ।
त्यो त राम्रो कुरा हो यार, तर अब म नेपालै बस्दिनँ।
होइन यार, तँ यो के भन्दैछस्?
हो यार, अब म नेपालै बस्दिनँ,
होइन, नेपालमा नबसेर चाहिने त कहाँ जान्छस्?
मुगलान जान्छु यार अब।
प्रेम, मलाई थाहा छ त त्यही रोशनीलाई भुल्नको लागि त देश छोडेर जाँदैछस्, तर विगतको कुरालाई सम्झी त कहिले पनि विदेश जाँदिन भन्थिस्। उल्टो विदेश जाने मान्छेलाई त आफ्नै देशमा केही गर्नुपर्छ भन्थिस्, तर आज त आफै विदेश जान्छु भन्छस्।
हो सागर, सोचेको जस्तो नहुने रहेछ जिन्दगी। हिजोको दिनमा के सोचेको थिएँ, आज के भयो।
हेर प्रेम, जाबो एउटा केटीको लागि यस्तो निर्णय नगर त। उसले पाउँछ भने तैँले पनि त पाउँछस्।
पाउनु र नपाउनुको कुरा होइन यार, यहाँ साँचो मायाको कुरा छ।
त्यही साँचो माया भएर होला नि त तँलाई धोका दिएकी। हुन त तँलाई जति भने नि त्यही हो। बरु हिँड, घरतिर जाउँ। आइज।
ल हेर, यो त रोएर पो बसिरहेको रहेछ, के भयो फेरि?
दिदी, आज बाबाको धेरै याद आयो। कहाँ हुनुहुन्छ होला?
तँ धेरै चिन्ता नगर बहिनी, मेरो विचारमा पक्कै पनि ठुलो बाबा मेज्जीको घरमा गएको हुनुपर्छ। अस्ति नै पनि त 2-4 दिन हराएर त्यहीँ जानुभएको थियो होइन र?
दिदी, अस्ति नै त मेरो बाबा मसँग चित्त दुखाएर जानुभएको थियो, तर अहिले म यस्तो अवस्थामा हुँदा किन केही नभनी जानुभयो?
नभनी जानुमा पनि केही रहस्य होला। तँ धेरै चिन्ता नगर, म बुझ्नलाई भोलि सबेरै जान्छु।
बुझ्न त जानुहुन्छ दिदी, तर मलाई आज एकदम डर लागिरहेको छ। कतै मेरो बाबालाई केही त भएको छैन।
तँ धेरै नरु बहिनी, अब म भोलि गएपछि सबै थाहा भइहाल्छ। बरु मैले कुन्द्रुक र ढिँडो बनाएको छु, सेलाइसकेर जाउँ खानलाई।
ओइ प्याउटी, यता आइज।
हजुर काका।
पहिला गएको मान्छे आएछस् त।
काका, कसले भनेको तपाईँलाई यस्तो कुरा?
अब कसले भनिराख्नु पर्छ र, थाहा पाइहाल्छ नि गाउँमा। अनि पहिले कुटेर पठाइदियो कि क्या हो?
काका, म पहिला गएकी नै होइन, 2-4 दिन काम परेर बाहिर गएकी थिएँ।
अब तिमीहरू इज्जत नभएको मान्छेले जे भन्दा नि भइहाल्यो नि।
काका, के भन्नुभएको यस्तो?
के भनेको कुरा छोड्दे। बिहानको साइड बिगारी बिगारी तँसँग एउटा कुरा गरौँ कि भनेर बोलाएको।
कस्तो कुरा काका?
तेरो त्यो ठुलो बा भनाउँदाको छोरी कहिले मर्ने रहेछ?
खोइ काका, अब सब भगवान्कै हातमा छ। तर किन सोध्नुभयो हजुरले?
किन सोध्नु नि, त्यसले गर्दा मेरो छोरो बिग्रिसक्यो। त्यो मर्यो भने मेरो छोरा सुध्रिन्छ कि भनेर नि।
हस् काका, अहिले म गएँ ल, ठुलो बाबाले खोज्न ढिला हुन्छ फेरि।
ठुलो बाबालाई खोज्न रे? कहाँ हरायो रे त्यो बुढो?
खै कता जानुभयो कता, आज कति दिन भइसक्यो घरमै आउनु भएको छैन।
गयो होला नि कतैतिर मागेर खानालाई। ल ल जा। ल, यति भएपछि चाहिँ बिग्रेको साइत पनि बन्ने भयो।
हैन, कसरी बिग्रेको थियो अङ्कलको साइज चाहिँ?
कसरी हुनु नि नानी, गाउँमा छिन्ने अलक्षिणीहरू बिहान बिहानै भेटिन्छ।
तपाईँको मतलब? मैले त कुरा बुझिनँ नि अङ्कल।
त्यही दलितको सन्तान भेट्यो भने के नानी?
अङ्कल, तपाईँ जस्तो बुझ्ने मान्छे भएर पनि यस्तो कुरा गर्नुहुन्छ? मलाई लाग्छ यो समाजमा मान्छे भनेको एउटै हो। यदि मान्छेको जातै हुन्छ भने एउटा महिला अनि पुरुष हुन्छ, होइन र अङ्कल?
ल ल, धेरै बाठी नबन त पनि। अलिअलि के पढेको थिइस्, हामीलाई पाठ सिकाउने भइस्?
पाठ सिकाएको होइन अङ्कल।
अनि के सिकाएको त? जान्ने पल्टिन्छ।
होइन, यो मान्छेहरूको सोचाइ कहिलेसम्म परिवर्तन हुने होला? दाइ, बन्दुक बोकेर कताको सवारी?
कता आउनु नि, सिकार खेल्न जान्लाई देखेनस्?
घरको काम गर्नु पर्दैन, खालि त्यही सिकार गर्नु मात्रै गइराख्नु।
ल ल, त धेरै नकरा, म घरको काम पनि आएर गरिहाल्छु नि।
अँ, मुखले त काम गर्नु भइहाल्छ नि। अनि के हो झ्याप्ले दाइ, तिमी चाहिँ काम गर्नु पर्दैन?
पर्न त पर्छ, तर आज दाइलाई पनि त साथी चाहियो नि।
साथी चाहियो भनेर हिँड्नु, घरमा आमाले सिस्नो पानी लगाइदिनुहुन्छ अनि थाहा हुन्छ।
ल ल, त धेरै नकरा, बरु तिउन आज चाहिँ आलु र मसेरा बना है।
अँ, महाराजाले भनेपछि बनाउनु पर्ला नि।
ल ल, गयौँ हामी, जाउँ झ्याप्ले।
काम न सामला आलु र मस्यौरा बनाएको बनायो हो, आलु र मस्यौरा खुर्सानी र नुनसँग भात खुवाइदिन्छ आज त।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै। मनोज, ओए किन झोक्राएको हँ त?
के हुनु नि यार, जिन्दगीको पिर लागेर आयो नि।
अब रक्सी नखाए बेला पिर लागिहाल्छ नि।
त्यो त त्यही हो, फेरि रक्सी खाएपछि त नो टेन्सन। रक्सी खाएपछि त दुनियाँ आफ्नै जस्तो लाग्छ।
ल ल, आज जानुपर्छ, म पनि जान्छु।
त पनि खान्छस् र रक्सी?
कहिलेकाहीँ खान्छु नि यार। कि जाउँ हिँड अहिले?
एकछिन पर्ख न, एउटा चरा मारेर सितन लानुपर्छ।
तैँले चरा मार्नु त त्यस्तै हो।
मार्छु के मार्छु, त बरु बस्दै गर, म रुख चढेर चरा मारेर ल्याउँछु।
ल ल जा।
ए अक्टोपस आइज न।
ओहो, तर बिरेको त बानी नै खराब छ क्या, खालि पादिरहने।
मलाई पनि त बिरेले सिकाएको हो नि पाद्नलाई। धकाल न धकाल।
कति पादेर मरो।
दाइ, यता त बाघ बाघ गनाउँछ त हौ।
चुपलाग डर्छेरा, कहाँ गनाउँछ बाघ?
यतै यतै गनाएर छ क्या दाइ।
गना छैन क्या झ्याप्ले, तेरो मन डराएर गना हो।
खै दाइ के हो के हो।
ल ल चुप लाएर बस।
दाइ बाघ।
खोइ बाघ। आइया के हो मनोजे, चरा खसाल्छु भन्थिस्, आफै खसिस् त।
कुन चाहिँ तोर्पेले बन्दुक पड्काएर मेरो त साथै गयो नि।
बिचरा मेरो साथी मनोजे।
के को बिचरा नि, कस्तो दुखिरहेछ, मालिस गरिदिए बरु।
फेरि तँ र बिरेको नाम त अब बरु पदुवा नै राख्नु पर्यो क्या हो। जा हिँड घर।
दिदी, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
तपाईँ र दाइको चाहिँ सम्बन्ध कसरी बिग्रियो?
अब कसरी भन्नु बहिनी, उसकै खुसीको लागि भनेर म परदेश गएँ। पछि आउँदाखेरिमा त परदेश गएको केटी राम्रो हुँदैन अरे नानी।
मान्छेहरूको सोचाइ पनि कस्तो हुन्छ है दिदी?
हो नि बहिनी, तर अहिले त मनमा पिर भए पनि हाँसेर बोल्न सिकिसकेँ। यो मरिजाने जिन्दगीमा के नै लानु छ र, होइन र?
हो नि दिदी, हामी केटी मान्छेहरूको जिन्दगी यस्तै रहेछ, कहाँ जन्मिनुपर्छ अनि कहाँ पुग्नुपर्छ।
यस्तै छ संसार, के गर्नु बहिनी?
केही नगर्ने बाबु, उताबाट हुन्छ भन्यो भने यसपालि मङ्सिरमा बिहे गरिदिइहाल्ने भनेको।
भइहाल्छ नि भाउजू। अनि केटा, तँलाई केटी चाहिँ कस्तो लाग्यो नि?
ओइ, त्यही केटीलाई सोच्न थालिस् क्या हो?
हजुर सानी आमा।
देख्नुभयो त बाबु, औधी मन पराएछ यसले त्यो केटीलाई।
ठिकै छ नि त भाउजू, केटीको बानी बेहोरा पनि ठिकै छ के अरे। अब कुरो मिल्यो भने मङ्सिर चाहिँ नकटाउँ भाउजू।
हुन्छ बाबु, त्यो त भइहाल्छ नि। अनि मैले भनेको कुरा पनि याद छ होला नि?
के कुरा भाउजू?
अब अरूको बारेमा सोच्दा सोच्दै आफ्नो बारेको कुरा त कहाँ याद हुन्छ त हजुरलाई। अब तपाईँलाई पनि एउटा राम्रो जीवनसाथी त खोज्नु पर्ला नि।
मेरो बारेमा पछि सोचौँला न भाउजू।
पछि पछि होइन बाबु, यदि मिलिहाल्यो भने यही मङ्सिरमा दुईजनाको एकै लगन बिहे गर्नुपर्छ कि कसो बाबु?
भइहाल्छ नि सानोमा।
अनि खाना पकाउनु भयो त बाबु?
छैन नि भाउजू।
ल त्यसो भए हिँड्नुहोस् उतै, म बनाउँछु खाना।
होइन भाउजू, म यतै बनाइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ कि भाउजूले पकाएको खानु हुँदैन? हिँड्नुहोस् छिटो जाऊँ।
हिँड्नु के सानो बुवा?
ल जाऊँ न त।
प्रेम, तैँले यो के गरेको यार?
सागर, त्यो रोशनीको याद आउने सबै प्रेम पत्र र त्यसको फोटो जलाइदिएँ मैले आज।
तैँले ठिक गरिस् प्रेम, त्यस्तो निष्ठुरीको याद आउने कुनै पनि चिज बाँकी नराख।
हो यार, त्यही भएर मैले सब जलाइदिएको। तैँले भन्थिस् नि, कसैलाई भुल्न छ भने उसको राम्रा यादहरू होइन, नराम्रा यादहरू सम्झिनुपर्छ। हो, आज मैले त्यही गरेँ।
ल यार, ढिलै भए पनि तैँले बुझिस्, खुसी लाग्यो। बरु अहिले ओडामा जाउँ हिँड, त्यो समूह दर्ताको बारेमा केही कुरा बुझेर आउँ।
नाइ यार, म जाँदिनँ, तँ जा है।
जाँदैनस् त? ल त्यसो भए म गएँ है त।
रोशनी, तिमीले पठाएको प्रेम पत्र र तिम्रो फोटोहरू त जलाए, तर यो मनमा बसेको तिमीलाई कसरी जलाम, कसरी?
दिदी, के भयो, किन रोएर बस्नु भएको?
के होइन नानी, यो आँखामा कसिङ्गर पस्यो क्या, त्यही भएर आँसु आएको।
दिदी, तपाईँ हामीलाई झुटो बोल्दै हुनुहुन्छ। हामीलाई सबै थाहा छ, तपाईँको र प्रेम दाईको माया छुटेको रे हो।
कसले भनेको नानी तिमीहरूलाई यो कुरा?
हामीलाई प्रेम दाईकै बहिनीले भन्नुभएको दिदी। तपाईँ सानो जातको भएर प्रेम दाईले तपाईँलाई छोड्नु भएको रे हो दिदी।
त्यस्तो होइन नानी, तिमीहरूलाई पछि सबै थाहा हुन्छ है।
हस् दिदी। अनि छ नि दिदी, सबै मान्छेहरू एकै त हो नि। मान्छे मान्छेमा पनि यो सानो जात ठुलो जात भनेर किन छुट्याइन्छ?
नानी, यो सब हाम्रो समाजको मानिसहरूले नबुझेर भएको, बुझ्दै गएपछि सबै थाहा हुन्छ। अनि तिमीहरू कहाँ जान आँटेका?
हामी त गोठालो आएको नि दिदी।
अनि खोइ त बाख्राहरू?
ऊ परतिर छ दिदी।
ल त्यसो भए तिमीहरू जाऊ है, फेरि बाख्रा हराउला नि है।
हस् दिदी। अन्त जाउँ।